दर्शकवृन्द, यति बेला हामी डल्ली सुनार आमालाई भेट्न उहाँको घरमा आएका छौँ। आमा यही घरमा बस्नुहुन्छ र भोलि आमाको नातिनीको फलोअपको लागि बुटोल लैजाँदैछौँ र आमा के गर्दै हुनुहुन्छ हामी आमासँग भेटेर रमाइला कुराकानी गर्नेछौँ। आमाले त्यहाँनिर बढार्दै हुनुहुन्छ। आमाले हामीलाई देख्नुभएको छैन। आमाको गाग्रीको मुखै रहेनछ खै। आमा, ओ सासु आमा,
हजुर, मेरो त जवाइँ नानी आउनु।
नमस्ते।
नमस्ते। ओ छोरो नानी, जवाइँ नानी, ल ओहो कता आउनु हो?
हामी तमासाबाट आइयो।
तमासा आउनु हो?
हजुर, सासु भेट्न आइयो।
ससिलो भनेर आउनु ज्वाइँ नानी।
हजुर, छोरी आउनु होइन।
ए छोरी आउनु होइन? लौ छोरी आउनु हो नि त, ज्वाइँ नानी आउनु हो, त्यो छोरो नानी आउनु हो।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
लौ तपाईँलाई सन्चै छु नानी।
के गर्न थाल्नु हो त? के काम गर्दै हुनुहुन्छ?
ए बढार छु, त्यहाँबाट ज्वाइँ आउनु हो तर यता फर्कन्छु म त ज्वाइँलाई देखेँ, त्यहाँबाट राम्रो लाग्यो।
हजुर हजुर हजुर, ज्वाइँ अग्लो सासु होचो हो नि त?
लौ ज्वाइँको त अब काखी काखी मुनि छु कि त्यसै त डल्ली नाति हल्ली हल्ली कहाँबाट हो त अल्को हुने।
अनि होचो हुनुहुन्छ, डल्ली नाचे हल्ली हल्ली।
हो त छु डल्ली नाति हल्ली हल्ली तर भोलि बुटोल जाम्ला गर, अड लैदिनु होला गर, त्यही गर्नु पर्यो ज्वाइँ नानी।
ए भोलि त बुटोल जाने, गर्मी खाना हो। गर्मी छ बुटोल त,
पङ्खा चलाइदिए शीतल छ न छैन, गर्मी छ।
नातिनीलाई चेक गर्ने,
नातिलाई के गर्ने?
योभन्दा पहिला नि गएर आउनुभयो,
गएर आएँ, फुलबारी पनि लएँ बाबुरामले, फेरि जान पर्यो।
अब फेरि जाने।
बै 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 पङ्खा चलाइदिएँ, भसक्क सुतेँ। त्यो पङ्खा नचलाउनु त उम्को भएर बस्ने खाना छैन बाटो यहाँ त, जातरी गर्मी छ नानी।
ए हजुर, अनि कता बस्ने हो खै?
बस्ने
हजुर, बसेर गफ गर्नु पऱ्यो के अरे, ज्वाइँ आउनु छ खै, बसौँ पनि भन्नुहुन्न।
न गुन्द्रो छ ज्वाइँलाई।
त्यही त। दर्शकवृन्द, डल्ली आमा यही घरभित्र बस्नुहुन्छ र आज हामी आमालाई भेट्न आएका छौँ।
ए बानी
भोलि बुटोल जाने हो। आमा त्यसै मक्क पर्नु भएको छ।
म त समक्क परेँ, हर्षित लाग्यो, ज्वाइँ नानी आउनुभयो। लु यहाँ राख्न पऱ्यो, त्यहाँ बस्न पऱ्यो, लु ज्वाइँ पनि बस्न पऱ्यो।
हजुर
ए बरे ज्वाइँ नानीले कहाँ जता कतै देखाइदिएका छन्।
हजुर
अब तङ्ग उडाइदिएर तङ्ग उडाएका छन्, तिमीलाई त तङ्ग उडाइदिएका छन् भन्छन् पारिनुका मान्छेले।
हजुर हजुर, अलि यहाँ बस्नुहोस् कि माथि
अन्त फेरि ज्वाइँ नानीले फेरि पैसा गन्न आउँछ, हाम्रो मोबाइलमा त पैसा गनिदिएका छन् पत्रकारले भन्छन्, पारिनुकाले गनिदिएका छन्, कति राख्यो गनेर राखेका छौ भन्छु, हाम्रो मोबाइलमा देख्छौँ भन्थेको भन्छन्।
आजकल त। हजुर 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 हजुर।
अनुकाले जता कतै देखाइदिन मलाई, मेरो त पुरुष पनि देखाइदिनु भयो, म जिउँदै स्वर्ग गएको नानी। म त यस्तो भएँ, यस्तो हिजो मायाको कुरा हो, आजको कुरा होइन। संसारमा बुढाबुढी थिए, तर मलाई जस्तो सहायता तपाईँहरूले मलाई ठुलो सहायता दिनुभयो। मलाई जिउँदै स्वर्ग गएँ म, बाबुरामले जताकतै देखाइदिनु भयो, तपाईँले पनि अब चङ्गा उडाइदिनु भयो, चङ्गाले मलाई जताकतै देखेँ म नानी। अब म त यस्तै माइकीहरू, हिजो मायाको कुरा आज मायाको कुरा होइन।
किन दुखी हुनुभयो त फेरि?
अब खाना त ल्याइदिनुहुन्छ, खान्छु, आगो फुक्न सक्दिनँ, दाउरो बनाउन सक्दिनँ, खाना लाग्छ।
हजुर हजुर,
अब के गर्ने, कसले आगो फुकिन्छ, कसले दाउरो ल्याइन्छ, कसरी खाने हो?
आज त हामी यहीँ बस्ने गरेर आएको नि आमा।
आज यहीँ बस्ने हो।
यहीँ बस्ने हो।
उसो भने के पकाउनु पर्यो?
के पकाउनुहुन्छ?
ज्वाइँले पैसा दिए कुखुरा लिनु पर्यो, कुखुरा लिनु पर्यो।
कुखुरा ल्याउने, सुत्ने कहाँ हो फेरि?
सुत्ने ज्वाइँ नानीहरू आँटीमा सुत्ने, म भुइँमा सुत्ने, त्यो छोरो यता केही सुत्ने, म त भुइँमा सुत्छु नानी, खाट छैन नानी, खाट छैन, भुइँमा सुत्छु, चिसो छ, दुईवटा गुन्द्रा दोछाउँछु, त्यहाँ त्यसैमा सुत्छु।
हजुर, तपाईँ भुइँमा सुत्नुहुन्छ? खाट छैन र आमा? ए तपाईँ सुत्ने भुइँमा हो? हजुर। ए हजुर,
त्यहाँबाट किम्ला आउँछन्, टोक्छन्, किम्लाले पनि टोक्छन्, झुसी लगाउँछन्, अन्त यसो गराउँछु।
टोक्छन्?
त्यही
अनि खाट नल्याउने
कसले ल्याइन्छ त खै मलाई खाट चाहिएको थियो गर, खाटमा सुत्ने थिएँ।
चाहिएछ? ल त्यसो भए अब भोलि बुटोल जाने, छोरीको चेकअप गर्ने, फलोअप के भएको छ हेर्ने, त्यसपछि बुटोलमै गएर बुटोल सोफा सेन्टरमा गएर एउटा पलङ लिएर आउने।
पलङ ल्याउने, त्यो दोछाउने,
यस्तो अल्को हुन्छ, खाट जस्तै हुन्छ, खाट दोछाउने लिएर टक्क सुत्ने।
अर्को हुन्छ।
फेरि कसले ल्याइन्छ? त्यही गाडीमा ल्याइन्छन्।
गाडी लिएर आउने। हजुर
तपाईँ त त्यो गाडीमा पनि पैसा आउँछ गर्न त आउन्न।
आउँछ। ल त्यसो भए तपाईँकोमा खाट रहेनछ, मैले भन्छु शिशिर अधिकारीलाई, उहाँले त्यस्तो कोही भुइँमा सुत्नु परेको छ भने भन्नुहोला भन्नुभएको थियो, मैले भनिदिन्छु।
हजुर भनिदिनु होला, भनिदिनु होला। म त भुइँमा छु नानी, ए बत्ती बल्छ र उदेलो भएर सुत्छु, फेरि यो निगो भयो भने अन्त अँधेरो हुने, अन्त
त्यो यहीँ मगाउने कि आफै गएर हेर्ने? बुटोलमा?
बुटोलबाट हो ल्याउने र
बुटोलमा पसल छ, तपाईँ गयो बेला आफै गएर रोजेर ल्याउने कि यहीँ मगाउने?
उहाँबाट यहाँ पार गरिदिन्छन्।
तपाईँ आफै गएर रोजेर ल्याउने कि यत्तिकै मगाउने?
रोज्न त रोज्ने थिएँ कर, यो लैजान्छु भन्दा यस्तो यो सोल्लो रहेछ भन्दा
ल त्यसो भए भोलि गएको बेलामा त्यहाँ जाने। त्यसो भए अब आमा घरमा पलङ पनि आउने भयो, हेर खुसी भएको।
ल हुन्छ नानी, ल धर्म धर्म ठुलो धर्म हुने भयो, तपाईँलाई ठुलो धर्म हुने भयो। मलाई अब जान पऱ्यो कर, नगई भएन।
अनि भोलि जाने हो त्यसो बुटोल,
अब त्यो त्यो पथरी त्यो केटीको
छोरीको पत्थरी छ है, पत्थरी कति कति छ के छ हेर्न पर्यो,
त्यो हेर्न पऱ्यो नानी, यता दुःख भन्छ अन्त यता दुःख, मरे मरे मरेर पङ्लङ्ग पल्टन्थे।
अपरेसन गर्नु पर्ने हो कि?
के गर्न पर्ने हो नानी अब? त्यहाँबाट 3-4 रात पानी हालेर पानी छिरेन, बिहोस भई।
हजुर
त्यहाँबाट एउटा इस्मा डोबाटानु लगाएँ, भएन। त्यहाँबाट लु तम्मस हुन्छ अरे भने तम्मस लगाएँ, तम्मसकाले नि भएन। अन्त बाबुरामले तपाईँले अब बटौली लैदिनु भयो, त्यही बटौलीकाले अलिक विषय भएको छ, दबाईले अलिक विषय भएको छ।
हजुर। अब भोलि गएर हेर्ने कम भएछ कि बढेको छ कि औषधिले काम गर्छ कि अपरेसन गर्नुपर्छ कि भोलि थाहा हुन्छ।
भोलि के गर्नुपर्छ नानी, भोलि थाहा होला गर, अब भोलि जान पऱ्यो गर।
तपाईँ पनि जानुहुन्छ?
म त नगई भएन गर, ठुलो मान्छे भयो।
तपाईँ त ठुलो मान्छे हो के अरे, सबैले चिन्छन् हो नि त।
मलाई सबैले डल्ली
के भन्छन् बाटोमा जाँदाखेरि?
ए भाइरल क्या आयो भन्छन्, भाइरल कि डल्ली आमा हो, डल्ली आमा भन्छन्।
भाइरल कि आमै? ए
त्यही तम्मसमा त्यसै भन्छन्, बटौली त्यही भन्न लाए। अब भाडगाउँमा तपाईँहरूका गाउँमा गएर पनि त्यही भने, गएँ हेरेँ देखेँ, जता कतै देख्नु हो ल मलाई तपाईँलाई धर्म ठुलो धर्म, मेरा भगवान् तिमी भौ, तिम्रा भगवान् माथि छन्, तिमीलाई राम्रो होस्, जय जय होस्, तिमीलाई छोरा हुन्।
गाउँमा जानुभयो, देख्नुभयो। अब ज्वाइँ भएपछि सासू गर्न परेन र?
सासू भन्न पऱ्यो,
छोराले आमा गर्न पर्यो, ज्वाइँले सासू गर्न पर्यो।
सासू भन्न पऱ्यो। ज्वाइँका तिनवटा छोरा हुन्, एउटा पछि पछि जाने, दुइटाले बोक्ने, तिनवटा छोरा चाहिन्छन्।
चाहियो,
तिनवटा छोरा, एउटी टिको लाएर खाने छोरी, चार बहिना हुन्छन्।
चाँडो चाहियो।
यस्ता त पसिना आछन् है बडै, बाटो अप्ठ्यारो छ
यी भरे आमा बाटो अप्ठ्यारो रहेछ, बल्ल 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 आइयो, बाइक झन्डै पल्टेन, हामी त फर्किन लागेको थियौँ के अरे।
भोलि यो कसरी आउँछन् कसरी जान्छन् है बरै बर्खा मार्छ भन्छु।
ऊ नानी पनि आइन्, नानी आऊ त।
न आउँ
ओहो नानी कहाँ गई थियौ तिमी? आमाले कति बोलाउनु हो नि त। कहाँ गई थियौ?
बोलाएको थिएँ,
नमस्ते, के हो तिम्रो नाम?
नमस्ते। प्रतिमा।
प्रतिमा। भोलि जाने हो बुटोल?
हजुर।
कस्तो भएको छ तिमीलाई आज भोलि?
अलि ठिक भयो।
खास तिमीलाई भएको के हो?
पत्थरी।
पत्थरी? कहाँ बस्छ पत्थरी?
पत्थरी किडनीमा।
किटीमा पत्थरी भएको छ। तिमी कतिमा पढ्छौ?
हजुर। 7मा।
सातमा।
हजुर।
अनि भोलि गएर चेक गर्ने हो?
हजुर।
अनि के गर्ने भोलि लिएर अरू?
त्यही चेक गरिदिने।
हजुर
अब चेक गरेपछि अब कता लान पर्ने हो कि त्यहीँ सन्चो हुने हो कि डाक्टरहरूले के भन्नुहुन्छ, तपाईँले अब उहाँ रहेर अब ठिकठाक पारिदिनु पऱ्यो गर।
हजुर
त्यहाँबाट यहीँ सन्चो हुन्छ भने पनि अब उहीँ गरिदिँदैनन् कर अब डाक्टरहरूले।
हजुर
अब हुन्न फेरि अन्त अन्दर लानु त भएन कर गाँठी, त्यहीँ गरिदिनन् कर,
गर्नु पऱ्यो भन्नु पऱ्यो।
त्यहीँ यहीँ गरिदिनु भन्नु पऱ्यो कर डाक्टरलाई, त्यहीँ गरिदिनन् कर।
हजुर
अन्त सितिमिति औरिसान त गर्ने होइन नानी, मर्न बेर पनि हुन्न, हुन्न कुनै त
होइन के होस्, अपरेसन गर्न पर्नु पर्न सक्छ
औरिसान गर्दा मर्न पनि त सक्छन् कर है। यसो थाहा हुने भए त के बेर भर त सट्ठा जान गइरहेको थियो परन एक मुठी।
होइन, त्यस्तो हुन्न केही, त्यो त माइनर अपरेसन हो। त्यस्तो उहाँले पहिला राम्रोसँग हेरेर गर्नुपर्ने भए सबै गर्नुहुन्छ, त्यसै कहाँ हुन्छ र त? तपाईँले भने च्याप्प काम कहाँ काट्ने हो र त?
हो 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 त। अब उहाँ त चेक गर्नुहुन्छ, हेर्नुहुन्छ, अन्त के के गर्नुपर्छ अब डाक्टरलाई हजुर उपचार गर्ने।
भनेपछि भोलि नातिनीसँग जाने, उपचार गर्ने, आउँदाखेरि
आउँदाखेरि फेरि
त्यो के अरे पलङ लिएर आउने।
पलङ ल्याइनुहुन्छ अरे, अब हुइँ रोज्छु अन्त कस्तो छ सोलियो, सोलियो हेर्नु पऱ्यो। त्यहाँबाट होचीलाई ज्यादा अर्को नि चाहिएन, ज्यादा लामो पनि चाहिएन,
फेरि भर्याङ लाएर चढ्न पर्ने काम लागेन, होचो चाहियो।
होचो पनि चाहियो।
फेरि उक्लन पऱ्यो कर।
पर ल्याएर राख्ने कहाँ हो फेरि?
त्यहाँबाट त्यसलाई
ल्याएर राख्ने कहाँ हो?
लिएर यही पेँडे राखेर सुतुला, भित्र जान्छ कर नानी, हुन्छ जान्छ, भित्र लगेर राख्छु ल।
अनि भित्र राख्न पर्यो के अरे? जान्छ।
लु त्यो पनि गरिदिनु भयो भने रोज्छु उठ्छु र त्यहाँबाट गाडीमा राखिदिनुहुन्छ तपाईँहरूले, यही लान्छु मैले भन्छु, लु लैजा त्यो बिहामा भन्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर हजुर
त्यहाँबाट त्यही ल्याउँछु र अब बटुलीबाट तम्मस ल्याइदिन्छु, तम्मसबाट फुलबारी ल्याएर यहाँ त बोकेर पनि ल्याउँलान् क्या।
हजुर। ठिक छ, त्यहाँ जाउँ, शिशिर अधिकारीलाई मैले भन्छु, भेटौँ, तपाईँलाई कुन मनपर्छ ठ्याक्क हेरौँ, त्यसपछि ल्याएर।
अँ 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 हुन्छ। अँ अँ
अब भुइँमा सुत्न पर्दैन।
भुइँमा सुत्न पर्दैन नानी, भित्र
जाडोमा त गाह्रो हुन्छ है?
जाडो पनि गर्मी छ कर असरलाई जाडो।
होइन, जाडोमा त गाह्रो हुन्छ है, चिसो हुन्छ।
जाडोमा त चिसो हुन्छ कर, भयो भने त भित्र न्यानो त न्यानो हुन्छ कर गाँठे।
हजुर,
अब त्यहाँ सुती छु नानी, दुईवटा गुन्द्रा हाल्छु, उँधो चिसो छ, त्यहाँबाट यहाँ किम्ला उम्रन्छन्, त्यहाँबाट फेरि यताबाट मच्छर जान्छन्, त्यहाँबाट यहाँ यसै गराउँदै सुत्दै, एउटा खुट्टामा फेरि टोक्छन्, यसो गराउँछु, त्यस्तरी सुती छु नानी। म त दुःख त्यो पाइछु कर, अब के गर्ने।
दुःख पाउनु थियो। अब त पलङ आएपछि त
पलङ आएछ त 2 महिना बाँचे नि सोल्लेरी सुत्छु, 4 महिना बाँचे नि सोल्लेरी सुत्छु, 1 वर्ष बाँचे नि सोल्लेरी सुत्छु।
धेरै बाँचिन्छ, 84 गर्न बाँकी छ, नातिनीको बिहा गर्न बाँकी छ।
84 त अब एउटा बिहा गरिदियो उतै लगेर
तपाईँले गर्नु पऱ्यो बिहा त, हामी आउँछौँ।
पत्रकारले बिहा गरिदिने, कति पढाउन पर्छ पढाइदिने, पढ्न पऱ्यो कर, टन्नै पढाउनु पऱ्यो कर,
पढाउन पऱ्यो, अलि पढ्न टन्नै पढाउन पऱ्यो, अनि बिहा गर्ने हो। ज्वाइँ कस्तो खोजिदिने हो?
ज्वाइँ त जस्तै यस्तै केटी थियो उस्तै खोजिदिनु पऱ्यो।
अनि के गर्ने खोज्ने हो? के गर्ने खोज्ने हो ज्वाइँ?
के गर्न खोज्ने हो?
के काम गर्ने खोज्ने हो?
ए यस्तै तपाईँहरू जस्ता नोकरी भएका खोजिदिनु पऱ्यो कर।
हाम्रो नोकरी छैन के अरे,
केला छैन यो संसारमा देखाउँदा त बिना नोकरी हिँडेको छौ तिमीहरू
हामी त यत्तिकै आएका, आमाको माया लाएर।
होइन पत्रकार।
के खोज्ने? फौजी, फौजी लाउरे।
लाउरे फौजीको लाउरे हुन्छ, फौजीको लाउरे गरिदिनुहोस्, उतै तह गरिदिनुहोस्, धेरै पढाउन पऱ्यो, त्यहाँबाट फौजीकाले कता पुऱ्याउँछ।
अँ अँ त्यही खोज्नुपर्छ है पऱ्यो। हो, अनि तपाईँको 84 गर्न पऱ्यो, नाच्न पऱ्यो।
मेरो 84 84 अन्त बाँच्दिनँ नानी म त, भरे के को बाँच्छु अब।
किन नमाचियोस् आमा?
80 81 कि भएँ, 82 83 84 4 वर्षसम्म के को बाँच्छु,
हजुर, बाँचिन्छ। अहिले तपाईँ त कति बाँच्नुहुन्छ, कति बाँच्नुहुन्छ? 100 वर्ष बाँच्नुहुन्छ।
बाँचे त हुन्थ्यो गर। हे बरे नानीले भगवान् देवताहरू हो मेरा तिमीहरू मेरो यिनी
यिनी के हुन्थ्यो नि सुन खाउन आमा नि। अँ
सुन भनेर किने मैले खोतानी पिताला, ज्यानलाई देखेपछि मेरो ज्यान भयो शीतला, मन भयो शीतला, पिताला
अँ अँ पितालाई कति पऱ्यो पैसो?
पैसो 250 250 500 500 पऱ्यो
500 पऱ्यो। भनेपछि आमालाई गलाउन मन लाग्छ।
लाग्छ कर, अब लाग्छ भनेर भएन।
ठिक छ। अनि नानी अब भोलि जाने भनेपछि त तयारी गर्नु पर्ला, केही कपडाहरू मिलाउनु पर्ने होला।
ए
तिमी जाऊ कपडा मिलाऊ, तयारी गर, हामी आमासँग बसेर गफ गर्छौँ है। ल
धोइ चाहिँ ठिक्क पारी चाहिँ कपडा ठिक्क पारी चाहिँ।
ठिक्क पारिछन्। अब के कुरा कमी भयो त त्यसो भए?
अब बाउरामा आउने हुन् कि आउनन् कि, अब पैसा खोज्न कता जाम, 1000 रुपियाँ त चाहियो मलाई, गाडी भाडा छैन जैन नि।
गाडी भाडा थिएन? हजुर।
अब बाउरामा आए त हुन्थ्यो, ऊ त्यहाँ पारी जान्छु र 1000 रुपियाँ ल्याऊ, उता उनीहरूले दिन्छन् लिम्ला दिम्ला भन्नु र भनी थिएँ अहिले।
अँ टुप्लुक आउँदाखेरि हजुर
अब रात पऱ्यो, अब त्यही गाडी भाडालाई अर्की थिएँ र तपाईँहरू आउनु गाडी भाडा दिनु होला कर।
तपाईँले गाडी भाडाको पिर गर्न परेन। तपाईँ ठ्याक्क भोलि तम्घास जाने, तम्घासबाट बुटोल सर जाने, भोमिट हुन्छ कि नै?
हजुर हजुर अँ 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 मलाई हुन्न हुन्न दैन नि, मलाई बम्बई हुन्न।
त्यहाँबाट गएर बुटोलका गर्मी आनन्दले बस्ने।
अँ अँ मलाई त तातो।
बुटोल कहाँ कहाँ घुम्न जाने हो?
अब फुलबारी लैजानु हो बाबुरामले, फुलबारी हेरेँ।
हजुर अब
अब त म त ऊ त्यही तपाईँ हिँड्ने तपाईँको गाउँतिरको रेसुङ्गाको धुरीमा मन्दिरमा त्यहाँ गएर हेर्दा हो त नानी।
हजुर रेसुङ्गा जाने मन छ?
त्यहाँ जाने मन छ मलाई।
ए ल त्यहाँ पनि जाने।
त्यहाँ पनि बाबुरामले तपाईँहरू लैदिए म जान्छु, हेर्छु आउँछु, मन्दिर भगवान्लाई हेरेर आउने भनेको छु त।
हजुर ठिक छ, हुन्छ। अब हामी जान्छौँ त्यसो भए, राम्रोसँग बस्नुहोस् भोलि बिहानै।
हजुर हजुर। बिहानै त अब यहाँबाट 6 बजे 5 बजे हिँड्ने हो भुरभुरैमा, त्यहाँबाट बटो उहाँ फुलबारी गएँ भने अब 6 बजे 6 बजे भन्छन्, ए 7 बजेको गाडी आउँछ भन्छन्।
हजुर त्यहाँ गाडीमा तमघास आउनु होला, हामी तमघास बस्छौँ, त्यहाँ सँगै जाम्ला।
हजुर हुन्छ हुन्छ लु।
यहाँ बसौँ भनेको नबस भन्नु गरे खै।
यहाँ बस्ने यहाँ चाहिँ ऊ त्यहाँ सुत्ने, कुखुरो ल्याउने, काट्ने, बाउराले पकाउने, तपाईँले भात पकाउने, हँ मैले यस्तो बुढी पकाएर खानुहुन्छ र?
तपाईँले पकाउने, तपाईँले पकाएर खान पर्यो के अरे? अनि
उसले गीत पनि गाउने हुन्छ हुन्छ, नाच्ने, रमाइलो गरौँ, बसौँ लु बसौँ, आज रात हेरेर जाने।
त्यहाँबाट गीत गाउने, नाच्ने। होइन आज जान्छौँ, अब हामी भोलि के अरे उता जाने भएपछि त्यहाँ घर जान पर्छ एकपटक, घर जान पर्यो, त्यसपछि फेरि भोलि जाम्ला।
घर जान पऱ्यो, जान पऱ्यो, घर जान पऱ्यो। हुन्छ हुन्छ लु, म भोलि फुलबारी आउँछु।
ल
फुलबारी आएपछि अब तपाईँहरू हुँ देखिनुहुन्छ, त्यहाँबाट ए बुढी त बाबुराम तिनै हुन् भन्छु, तपाईँहरू बस्ने नानी तिनै हुन् भन्छु, दैनी नानी हुन् भन्छु, चिन्छु कर।
त्यहाँ
त्यहाँबाट तमसबाट उता नेटो काट्न पऱ्यो।
ल हुन्छ।
6 दिनको बाटो हो, हेर्नुहोस् नानी, नुन लिएर आउने 6 दिनको बाटो हो बटौली, जान 6 दिन आउन 6 दिन, 12 दिनको बाटो त अहिले 6 घन्टा पुर्याउँछन्।
गाडी सरर
भरे उत्थेरे लगेको छ, उत्थेरे फर्काएको छ, यस्तो जमाना आयो।
के जमाना यस्ता यी बरै।
ए भएन यस्तो।
ल हुन्छ, यता बाई गर्नुहोस् ल।
ल लु बाई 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 बाई, तिमीलाई राम्रो होस्, लु मलाई भेट्न आउँछौ, मलाई लैजान आउँछौ, लु नानीको उपचार गर्ने भयो, तिमीलाई राम्रो होस्, भरिभरो होस्, फलिफल होस्।
ठिक छ दर्शकवृन्द, यति बेला हामी
मलाई त फेरि मय नमार्नु गाँठे, मलाई भेट्न त आउनु, अब आउन्नन् गाँठे, अब बर्खा लाग भन्छु।
यो मय भन्ने
अब बाटो त त्यस्तो छ, अब मया भन्ने त जातरी ठुलो हो त, ए भरे नि मय भन्ने त यहाँ कोकाउने होला, ए भरे देख्न पानी हुँदो भन्ने
बाटो त्यस्तो छ, यो मय भन्ने के रहेछ आमा? कहाँ लाग्छ मय भन्ने? कोक्काउँछ, कति कोक्काउँछ हामीलाई तपाईँलाई हामी कति कोक्काउँछौँ, तपाईँलाई हामी कति कोक्काउँछौँ,
भर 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 हुन्छ। कसरी है कहाँ हुनन्, यस्तै गरिदिएछौ त कोकाउँछ, न त मय के नलाग्छ, यहाँ त ज्वालो थुप्छ, मुटु पोल्छ, है भरे त्यस्तो हो त, त्यस्तो माया लाग्छ मलाई त।
कसरी कोक्काउँछ? त्यस्तो माया लाग्छ अन्त। सधैँभरि यस्तै माया गर्नु होला है।
ए भरे यस्तै माया गर्छु त आएनन् भन्छु, कहाँ हुनन् बस्ने नानी भने उहाँ काठमाडौँमा हेर्छु भनेर त उसमा देखाइदिएँ।
भिडियो कल गर्दा।
भिले कलममा हेरेर देखेँ, तपाईँलाई देखेँ, छोरी नानीलाई देखेँ, त्यहाँबाट उत्काबाट हेरेँ देखेँ भने
ल अब हामी जान्छौँ, रात पर्न लाग्यो, अब भोलि भेट्ने।
संसारमा देखेन। रात पर्न लाग्यो। हजुर
र दर्शकवृन्द, यति बेला हामी डल्ली आमालाई भेट्न आएका छौँ र भोलि बुटवल जाँदैछौँ, नातिनीको उपचार हुँदैछ है, पलङ ल्याउने भन्ने कुरा भएको छ।
हजुर हजुर हजुर, पलङ ल्याउने नि कुरा भयो, कुरा नै हेर्छु र ल्याउने जो ल्याउनै पर्यो, छुट्नु छान्नु पर्यो।
ल्याउने जो पलङ ल्याउने जो हो। र तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै डल्ली आमा घरबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते आमा, जान्छौँ है।
लु हजुर, लु राम्रोसित जानु होला, ढिकामा पनि नजाने, कुनामा नजाने, मालाको अलिक उँभो पनि हेर्ने, उँधो पनि हेरेर टाँसो भएर घर पहुँचाउनु न राम्रोसित जानु।
ढिका के हुन्छ र?
राम्रो ढिकामा पनि पहिरो जान्छ, कुनाबाट पनि माथिबाट गर्कन्छ, अलिक मालाको हिँड्ने र उँभो पनि हेर्ने, उँधो पनि हेरेर टाँठो भएर जाने। लु राम्रोसित जानु होला, लु भोलि भेट हौँला, Bye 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 bye.
ल हुन्छ, भोलि भेटौँला है। Bye bye.
लु लु।